नमस्ते अनि स्वागत छ यहाँहरूलाई नेपालपोस्टडेली.कमको यो विशेष कुराकानी क्रममा। र आजको नेपाल सन्दर्भमा हामीसँग राजपा नेपालका चर्चित नेता, महासचिव पनि रहनुभएका राजेशमान सिंह हामीसँग हुनुहुन्छ र उहाँसँग आजको विशेष कार्यक्रममा कुराकानी सुरु गर्नुभन्दा पहिला आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। राजेशजी, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
राजेशजी, सर्वप्रथम पार्टीकै विषयमा हामी केन्द्रित भएर कुराकानी गर्छौँ। तपाईँको पार्टीमा लामो विवादपछि चुनावको धेरै ढिलो गरेर चुनाव सकेको, ढिलो भए पनि तपाईँको संसदीय दलको नेता छनौट भएको छ। संसदीय दलको नेता छनौट गर्नु अविलम्ब हुनु र अहिलेसम्म निर्वाचन आयोगले पटक पटक पत्राचार गरिसक्दा पनि अधिवेशन नहुनु, यो दुवै विवादलाई पत्र पत्रिकाहरूमा आएको विषयहरूलाई हेर्दाखेरि कतै त्यसको विवादको कारणले गर्दा यो अधिवेशन लम्बिएको हो कि जस्तो लाग्यो। के छ विशेष कुरा?
अनि यसमा चाहिँ एकदम स्पष्ट के छ भने यो हाम्रो राजपा नेपाल चाहिँ नि भित्र चाहिँ कुनै किसिमको विवाद त्यस्तो छैन। विवाद तपाईँकै राष्ट्रको जुन चौथो अङ्ग छ त्यसैले यसलाई चाहिँ नि विभिन्न मरमसला लगाएर चाहिँ यसलाई विवादित तुल्याएको छ। जहाँसम्म छ संसदीय दलको नेता चुन्नमा केही ढिलाइ भयो, त्यसको एकदम तपाईँले पनि देखिरहनुभएको छ। हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ आदरणीय मोहन ठाकुरजीको स्वास्थ्य ठिक नभएको हुनाले यो चाहिँ नि हाम्रो चाहिँ संसदीय दलको नेता चुन्नमा अलिक ढिलाइ भएको हो। जहाँसम्म छ हाम्रो अस्ति बसेको बैठकले पनि, राजपा नेपालको बैठकले पनि स्पष्ट भनिसकेको छ, वैशाखमा चाहिँ नि पहिलो हप्तामा चाहिँ नि हाम्रो चाहिँ नि पार्टीको महाधिवेशन गर्ने भनेर। तर जहाँसम्म छ हाम्रो जुन अध्यक्ष मण्डलीय प्रणाली छ त्यसले उसले उहाँहरूले बसेर चाहिँ नि अहिले चाहिँ नि अस्ति पुनः फेरि हुनसक्छ, यो हाम्रो महाधिवेशन मङ्सिरमा पनि हुनसक्छ। त यसमा हामीहरूको गृह कार्य भइ नै रहेको छ पार्टीभित्र। र जहाँसम्म छ कुनै त्यस्तो उ छैन। छजना हाम्रो एक भएका छौँ। आफ्नो छजनाले आफ्नो विचार राख्नु, त्यसलाई चाहिँ विवाद भन्नुहुन्छ भने त्यसमा मलाई केही भन्नु छैन। छजनाले आफ्नो विचार राख्नु।
राजेशजी, एकदमै ढिलो भएन? अहिलेसम्म तपाईँहरूको पार्टीको विधान त अहिलेसम्म त तपाईँको अधिवेशन भइसक्नु पर्ने होइन?
सब चिजमा हामीले चाहिँ सबलाई समेटेर लिएर जानु छ। त्यसको लागि पनि स्मुथली जानु छ। धेरै फास्ट गयो भने पनि एक्सिडेन्ट होला भन्ने डर छ। त्यसर्थ हामीले चाहिँ सबलाई चाहिँ मिलाएर छ पार्टीको जुन एक भएका छन् त्यहाँ त्यसका पुराना कार्यकर्ता, पुराना नेता सबलाई समेटेर सबको सल्लाह सुझाव लिन त पक्कै पनि समय लाग्छ। त यो ढिलो भन्नाले हाम्रो कार्य त एकदम मतलब हाम्रो पार्टीको ऊ बनाउनलाई, मेनिफेस्टो बनाउनलाई पनि कार्य चलि नै रहेछ। 3 सदस्य गठन भएको, लक्ष्मणलालजी को अध्यक्षतामा गठन भएको, संयोजकतामा गठन भएको तपाईँहरूमा विदित नै छ। कार्य सब प्रारम्भ भइसकेछ र हामीहरू विश्वस्त छौँ कि मतलब चाहिँ नि वैशाखमा होइन, मङ्सिरमै यो चाहिँ नि पार्टीको महाधिवेशन हुनसक्छ भनेर।
राजेशजी, भर्खरै न्युज आएको छ, तपाईँको पार्टी पनि सरकारमा जाने कुराहरू चलिरहेको थियो, तर पछिल्लो समाचार के आयो भने राजपा नेपालले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने कुरा छ। के छ खास कुरो?
हेर्नुहोस्, यसमा चाहिँ नि हामीहरू एकदम स्पष्ट छौँ। हाम्रा पार्टीका नेताहरू पनि एकदम, केन्द्रीय नेताहरू पनि एकदम स्पष्ट हुनुहुन्छ। जबसम्म मधेसको मुद्दाहरूको विषयमा केही पहल हुँदैन, केही अगाडि बढ्दैन, तबसम्म राजपा नेपाल सरकारमा कहिले पनि जानै सक्दैन। खास गरी हाम्रो माननीय सांसद रेशम चौधरीजीलाई जुन चाहिँ नि अन्यायपूर्ण तरिकाले जुन राज्यले बन्दी बनाएर राखेको छ, उहाँलाई जबसम्म शपथ ग्रहण गराउँदैन तबसम्म चाहिँ नि हाम्रो राजपा नेपाल चाहिँ नि पार्टीमा जाँदैन। तपाईँहरू यसमा निश्चित भए हुन्छ। मधेसको मागको विषयमा अगर उहाँले यो सरकारले राज्य पक्षले चाहिँ केही गर्दैन भने त्यो चाहिँ अब केन्द्रीय नेताहरूले जे निर्णय लिनुहुन्छ त्यसको साथमा हामीहरू छौँ।
राजेशजी, अब जस्तै कि प्रदेश सरकार, प्रदेश नम्बर 2 को सरकारमा यहाँहरूकै पार्टीसँग सँगै रहेका सङ्घीय समाजवादी फोरम यतिखेर अहिले सरकारमा छ, केन्द्रीय सरकारमा छ। उहाँहरू सरकारमा जानुभन्दा पहिला दुई बुँदे सहमति गर्नुभयो। त्यसमा स्पष्टै पहिलो नम्बरकै बुँदामा थियो मधेस आन्दोलनमा उठाएका विषयहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने कुराहरू छ। तर जहिलेदेखि उहाँहरू सरकारमा जानुभएको छ, तहिलेदेखि खासै मतलब त्यो कुरा ओझेलमा परेको छ, त्यसको विषयमा उहाँहरूले चर्चै गर्नुभएको छैन। यसमा के छ यहाँहरूको समीक्षा?
होइन, एउटा कुरो स्पष्ट छ भने खास गरी चाहिँ व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने म स्पष्ट भन्न के चाहन्छु भने सहमति सहमति कति सहमति मात्र गर्ने, यसलाई निकास पनि दिनु पर्यो, निकासको वेमा आउनु पर्यो। खालि सहमति गर्ने भनेर सरकारमा गइयो, सरकारमा गएपछि चाहिँ नि जुन जसले हामीहरूलाई सरकारमा पुगाएको छ अगर त्यही मुद्दा छोडिदिने भए यो सहमतिको कुनै औचित्य छैन। त्यसर्थ हामीहरू एकदम यसमा के स्पष्ट छौँ भने जबसम्म चाहिँ नि मधेसको मुद्दालाई तपाईँ चाहिँ सम्बोधन गर्नुहुन्न, यसलाई निकास दिनुहुन्न, तबसम्म चाहिँ नि राजपा नेपाल सरकारमा जाँदैन। अब फोरमले के सोचेर सहमति गर्यो फोरमलाई नि थाहा होला, उहाँहरूले कहिले सहमतिलाई कार्यान्वयन गराउनुहुन्छ उहाँहरू नै जान्नु। तर हामीहरू राजपा नेपाल एउटा के स्पष्ट छौँ भने जबसम्म हाम्रो मुद्दाहरूको सम्बोधन हुँदैन, सिर्फ सहमति सहमति भनेर मात्र पुगिँदैन। पहिलो मधेस आन्दोलन, दोस्रो मधेस आन्दोलन जहिले पनि सहमति नै भएको छ, खै त कार्यान्वयन भएको। अब हामीलाई कार्यान्वयन गर्नु चाहियो, जबसम्म यो कार्यान्वयन हुँदैन तबसम्म यो हामीहरू राजपा नेपाल चाहिँ सहमतिको आधारमा चाहिँ अगाडि बढ्दैन।
अब तपाईँकै पार्टीका नेता राजेन्द्र महतोले के भन्नुभएको छ भने एउटा इन्टरभ्यूमा अहिले एकदमै गोल्डेन चान्स छ, अहिले संविधान संशोधन गर्नको लागि सरकारसँग एकदम स्पष्ट बहुमत पनि छ, अहिले गठबन्धनको मतलब कठपुतली सरकार पनि छैन नेपालमा, अझ सङ्घीय समाजवादी फोरम र राजपा पनि यो संविधान संशोधनको विषयमा उहाँहरूसँगै मधेस आन्दोलनले उठाएको कुराहरूलाई संशोधन गर्नको लागि साथमै छ भनेपछि अहिले एकदमै 2/3 पुग्नको लागि केही अप्ठ्यारोहरू छैन। यसलाई तपाईँले लाग्दैन कि यस्तो मौकालाई सदुपयोग गर्नुपर्छ?
अनि एउटा कुरो के छ भने तपाईँहरू खास गरी मैले अघि नै सुरुमै भने तपाईँहरूको जुन चाहिँ नि यो राजनीतिकलाई चाहिँ नि खास गरी राजपा नेपाललाई चाहिँ नि अलिकति देशको चौथो अङ्गले चाहिँ नि अलिकति अलग्गै उसले हेरेर हेला प्रविधिले जुन गरिरहेको छ। राजेन्द्र महतोजीले बोल्नुहुन्छ एउटा कुरो, त्यसलाई बङ्गाई चढाइकन तपाईँहरूले एउटा कुरो राखिदिनुहुन्छ। राजेन्द्र महतो होइन, राजेन्द्र महतो होइन, गोल्डेन चान्स छ, कुन हिसाबमा गोल्डेन चान्स भन्नुभएको छ त्यो उहाँको अन्तर्वार्ता स्पष्ट रूपमा अलिकति हेरौँ न हामीहरू।
होइन, उहाँले पनि भन्नुभएको छ अहिले गोल्डेन चान्स छ।
उहाँले एकदम के भन्नुभएको छ भने जबसम्म चाहिँ नि यो सरकारले सहमति गरेर कार्यान्वयनको एक कदम अगाडि बढाउँदैन तबसम्म चाहिँ नि सरकारमा जाने ऊ छैन। अगर कार्यान्वयन सहमति गरेर कार्यान्वयन अगाडि बढाउँछ भने गोल्डेन चान्स हो भने त्यो अर्थमा भन्नुभएको छ। अब यसलाई चाहिँ नि सरकारमै जान राजपा लालित छ, राजेन्द्र महतो लालित छ भनेर चाहिँ नि यसलाई तोडमोटोड गरेर चाहिँ नि राजपालाई जुन बदनाम गर्ने, देशको चौथो अङ्गले जुन बदनाम गर्ने कोसिस गर्दछ त्यसको हामीहरू पूर्ण रूपमा निन्दा गर्छौँ र त्यस्तो कुरो कुनै पनि छैन।
अब भनेपछि कतिपय मधेसका विश्लेषकहरूले पनि यो कुरालाई पटक पटक भनेको छ, अहिलेको यो सरकारलाई विश्वासमा लिन सकियो भने मधेस केन्द्रित दलले 2/3 सरकारसँग छ र मधेस आन्दोलनमा उठाएको कुराहरूलाई अहिले जस्तो चान्स फेरि पछि पाउँछ कि पाउँदैन, अहिले संशोधन भइहाल्यो भने अझ राम्रो हुन्थ्यो भनेको छ।
हेर्नुहोस्, एउटा कुरो के छ भने चाहिँ नि विश्वासमा लिनुभन्दा पनि सबभन्दा ठुलो कुरो के जरुरी छ भने जुन चाहिँ नि वामको जुन सरकार छ उनीहरूले एउटा कुरो स्पष्ट रूपमा भन्नु पर्यो, हाम्रो मधेसको मुद्दा जुन छ त्यो जायज छ कि छैन, जनजातिका जुन मुद्दाहरू छ त्यो जायज छ कि छैन, संविधानमा जुन अहिले अपूर्व जुन संविधान छ जसलाई टेकेर आज सबजना आएका छन् सांसद भएर स्थानीय निकायमा, त्यो अपूर्व छ कि छैन, जनजातिको अधिकार त्यसमा सुनिश्चित छ कि छैन, त्यसलाई सुनिश्चित गर्ने कि नगर्ने, हाम्रो मधेसको जुन चाहिँ नि अधिकारको कुरो छ त्यो संविधानमा छ कि छैन। अगर वास्तवमा हामीहरूले उठाएको माग गलत छ भने उहाँहरूले राज्यपक्षले भन्नु पर्यो नि यो गलत छ भनेर, यसलाई गर्न सकिँदैन। उहाँहरूलाई विश्वासमा लिने कुरो होइन, उहाँहरूले पहिले स्पष्ट भन्नु पर्यो कि राज्यपक्षले यो स्पष्ट गर्नु पर्यो कि मतलब चाहिँ नि मधेसको माग वास्तवमा जायज छ र यो दिनुपर्ने छ, संविधानमा यसलाई राख्नुपर्ने जरुरी छ भनेर उहाँहरूले भन्नु पर्यो। विश्वासको कुरै छैन, उहाँहरूले भन्नु पर्यो।
उहाँहरूले त उपेन्द्र यादवलाई भन्नुभएको छ, 2 बजे सहमति पनि गर्नुभएको छ, राजपालाई पनि सरकारमा आउनुपर्छ भनेर एमाले नेकपाका नेताहरूले पटक पटक भनेकै कुराहरू छ। अब उहाँहरू सरकारमा गइसक्यो, 2 बुँदे सहमति पनि भइसक्यो, यहाँहरू प्रदेश सरकारमा हुनुहुन्छ, उहाँहरूसँगै उहाँहरूलाई दबाब दिनु पर्थ्यो, राजपाले पनि एक लेभलबाट दबाब दिनु पर्थ्यो कि जुन तपाईँ 2 बुँदे सहमति गर्नुभयो त्यो पहिलो नम्बर मुद्दामा अब काम गर्ने बेला भइसक्यो।
दुःखको कुरो यही छ, राजपाले दबाब दिएको कुरो तपाईँहरू पत्रकारहरूले देख्नुहुन्न। राजपाले फोरमलाई दबाब दिएछ कि छैन, सरकारलाई दबाब दिएको छैन। हिजोकै कुरो गर्ने हो भने हामीले चाहिँ मधेसको मुद्दाको विषयमा हाम्रो राष्ट्रिय अध्यक्ष मोहन ठाकुरजीले सरकारलाई ज्ञापनै बुझाउनु भएको छ संविधान संशोधनको विषयमा। र हामीले दबाब जहाँबाट दिने हो त्यो त दिँदै गर्दैछौँ। अब यसलाई अरू सशक्त रूपमा जाने हो कि के गर्ने हो दबाबमूलक कार्यक्रममा, त्यो अब पार्टीको नीति निर्देशन अनुसार हामीहरू अगाडि बढ्नेछौँ। तर एउटा जुन कुरो भनिरहनु भएको छ दबाबको कुरो, हामीहरू एकदम राजपा नेपालका एकदम जुन अध्यक्ष मण्डल हुनुहुन्छ उहाँहरू एकदम सन्जिदा हुनुहुन्छ कि मधेसको मुद्दालाई चाहिँ नि एकदम चाहिँ नि पहिले स्थापित गरेर संविधानमा स्थापित गरेर अगाडि बढ्नुपर्छ भनेर।
राजेश मानजी, अब हामी नेपालमा पहिलोचोटि सङ्घीयताको प्र्याक्टिस गरिरहेका छौँ र मधेस आन्दोलनले नै उठाएको कुरा हो सङ्घीयता पनि। र अहिले अब सङ्घीय सरकारका मुख्यमन्त्रीदेखि लिएर सबै नेताहरू केन्द्रले हामीलाई कामै गर्न दिएन, हामी प्राधिकरण जस्तै भइसकेका छौँ भन्ने एकदमै टिका टिप्पणी उहाँहरू खुलेआम गरिरहनु भएको छ। के छ यहाँको पार्टीको नीति? प्रदेश नम्बर 2 मा पनि त्यस्तो छ, काम गर्न पाइराखेको छैन सरकारले, के छ अवस्था?
हेर्नुहोस्, अहिलेको स्थितिमा अब सुरु सुरुमा पहिलोचोटि नेपालमा संहिता लागू भएको, अलि सुरुमा के गर्दा केही अप्ठ्यारो पनि होला, ऊ होला त्यो कुरो। तर अहिले चाहिँ के छ भने नेपाल सरकारले संहितामा जुन रहेका प्रदेशहरूलाई छ उनीहरूलाई कलम दिएका छन्, तर त्यो कलममा मसी नै राखिदिएका छैनन्। त त्यो कलम खालि त्यो बिना मसीको कलम त चलाएर कुनै अर्थै छैन। त त्यो कलममा पहिले मसी भर्नु पर्यो, उहाँहरूलाई पनि एउटा चाहिँ नि अधिकार दिनु पर्यो भन्नलाई चाहिँ सङ्घीयतामा गयो राज्य। त सङ्घीयतामा गयो त खै त्यो सङ्घीयताको अनुभूति प्रत्येक जनताहरूले पाउनु पर्यो। अहिले पनि हेर्नुहुन्छ केही ठुल्ठुलो केही काम गर्नु पर्यो भने हामीलाई काठमाडौँ नै धाउनुपर्छ। त खै त अधिकार दिएको भन्नलाई भनियो, संहिता गरियो, कागजी रूपमा लेखियो, तर त्यसलाई चाहिँ नि कार्यान्वयन अहिलेसम्म गरिएको छैन। र हामी आशावादी छौँ, अलिकति सिस्टममा ल्याउनलाई केही टाइम लाग्ला, तर चाहिँ नि राज्यले चाहिँ नि प्रदेशलाई चाहिँ नि अधिकार सम्पन्न बनाउँछ भनेर।
अब सिस्टममै नआइसकेपछि एउटा आर्थिक वर्ष सकिएर अब अर्को आर्थिक वर्षमा जाँदैछन्, स्थानीय निकायहरूमा योजना तर्जुमाहरू भइरहेको छ, पटक पटक कुरा आएको छ, जति पनि कर्मचारीहरू छ सबै अहिले पनि केन्द्रैसँग छ, मधेस सरकारसँग भनौँ अझ प्रदेश नम्बर 2 को सरकारसँग या अन्य प्रदेशका सरकारहरूसँग पनि खासै कर्मचारी नै छैन। अनि यस्तो अवस्थामा जुन यस्तो ठुलो बजेट जुन खर्च भइरहेको छैन, बजेट खर्च भइरहेको छ, तपाईँलाई लाग्दैन यसमा अनियमितताहरू हुन सक्ने सम्भावनाहरू छ, जनतामा पुग्नुपर्ने कुराहरू नपुगिरहेको अवस्था छ?
एकदम यसमा चाहिँ नि कुनै दुई मत नै छैन, त्यो चाहिँ हामीले स्पष्टै देखिरहेका छौँ। मतलब चाहिँ नि राज्यको नियत सही नभएकोले कारणले नि अहिले पनि हेर्नुहुन्छ भने चाहिँ नि प्रदेशको मुख्यमन्त्री हुँदाहुँदै सिडिओलाई बढी अधिकार दिनु हैन, विकास निर्माणको काममा पनि प्रदेश सरकारलाई माइनस गरेर केन्द्रबाटै आफै उ गरेर खटाउनु, यो चाहिँ नि जुन राज्य पक्षले चाहिँ नि जुन चाहिँ नि नियत साफ नराखेर जुन चाहिँ खास गरी हाम्रो 2 नम्बर प्रदेशसँग जुन सौतेला व्यवहार गरेर आएको छ, त्यो एकदम मतलब यसलाई खालि निन्दनीय मात्र नभनौँ। राज्य पक्षले चाहिँ नि खास गरी अहिलेको वाम सरकारले चाहिँ नि मधेस, मैले बुझेको एउटै कुरो चाहिँ मधेसलाई चाहिँ नि अधिकारै दिन चाहिरहेका छैनन्। र यसको लागि पुनः मलाई लाग्छ राजपा नेपाल नै बढै फेरि एउटा नयाँ आन्दोलनको सुरुवात होला जस्तो मलाई लाग्छ।
भनेपछि सङ्घ अहिले जुन केन्द्रीय सरकार छ, सङ्घीय सरकार, त्यसमा पूर्ण रूपमा यहाँहरू विश्वस्त भइसक्नु भएको छैन। सङ्घीयतालाई उहाँहरूलाई कतै खतरामा लाने या प्रदेश मधेस आन्दोलनले उठाएको मुद्दाहरूलाई ओझेलमा पार्ने पनि कसरतहरू भइरहेको छ जस्तो लागिरहेको छ तपाईँहरूलाई।
लागिरहेको छैन, भइ नै रहेको छ। तपाईँले पनि हेर्नुभयो होला। अहिले चाहिँ नि मैले सुरुमै तपाईँलाई भने जुन चाहिँ नि मतलब चाहिँ नि प्रदेश सरकारलाई जुन चाहिँ नि बाइपास गरेर सिडिओलाई बढी अधिकार दिनु, आपसमा मतलब चाहिँ नि स्थानीय निकायलाई चाहिँ नि प्रदेश सरकारभन्दा बढी अधिकार सम्पन्न बनाउनु, गर्न के खोजेको?
हामीहरू सशङ्कित मात्र होइन, हामीहरू अहिलेको उस दिनमा आएर हामीहरू विश्वस्त भएका छौँ कि मतलब सङ्घीय सरकारले चाहिँ नि प्रदेश सरकारलाई चाहिँ नि यो चाहिँ नि सङ्घीयता अहिले धरापमै परेको छ।
भनेपछि यहाँहरू आगामी दिनमा आन्दोलनमा पनि जान सक्ने सङ्केतहरूको रूपमा यसलाई लिनुपर्छ।
जनता त्योभन्दा पहिले जनताको जुन म्यान्डेट हुन्छ, जनताले मधेसी जनताले के भन्छन्, अधिकारको लागि पुनः हामीहरू सङ्घर्षमा जाने हो कि कसरी भन्ने उनीहरूको म्यान्डेट लिएर अगर जनताले र पार्टीको निर्देशन हुन्छ भने जानुपर्छ भने हामीहरू एकदम सङ्घर्षमा जान पनि हामीहरू तयार छौँ।
आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर राजपा नेपालका महासचिव राजेश मान सिंहसँग कुराकानी गर्दैछौँ। अन्तमा राजेश मानजी, अब जस्तै भर्खरै एउटा विधेयक पेश भएको छ, प्रदेश नम्बर 2 को सरकारले पेश गरेको छ सदनमा। यो हाम्रो 2012 सालको प्रहरी ऐन अनुसार हाम्रो राज्यलाई काम चल्दैन, हामी आफ्नै प्रहरी ऐन ल्याएर हामी आफ्नो प्रहरी संयन्त्र बनाउँछौँ र यसमा हाम्रो प्रहरी महानिरीक्षकले टिप्पणी गर्नुभएको छ। हतारमा प्रदेश 2 नम्बर सरकारले यो विधेयक हाम्रो ल्याएको छ सदनमा। हामी त्यो अनुरूप हाम्रो प्रहरी प्रशासनलाई ढाली नै रहेका छौँ, बनाउन लगिरहेका छौँ। यसमा के भन्नुहुन्छ यहाँ?
हेर्नुहोस्, जुन उहाँले प्रहरी महानिरीक्षकले जुन ग्रसित मानसिकताले उहाँ पीडित हुनुहुन्छ, अगर वास्तवमा हामीहरूले प्रदेश सरकारलाई सम्पन्न बनाउनु छ ऊ छ भने उहाँ हाम्रो आफ्नै प्रहरी चाहियो नि त, हाम्रो मधेसी दाजुभाइ नै प्रहरीमा भर्ना हुनु पर्यो नि। उहाँहरूको मानसिकता नै एकदम ग्रसित छ कि मधेसीहरूलाई चाहिँ नि अगाडि बढ्नु दिनु छैन। कसरी मतलब चाहिँ नि प्रहरी नै धराशायी हुन्छ के? छिमेकी राष्ट्रकै उदाहरण लिउँ न, के त्यहाँ पनि यस्तो भएको छ त? प्रत्येक स्टेटको आफ्नै आफ्नै प्रहरी छ, प्रहरी जवानहरू छन्।
उहाँहरूले त भन्नुभएको छ हामी प्रदेश अन्तर्गत कसरी हाम्रो प्रहरीलाई सङ्घीयतामा कसरी लगाउने भने हाम्रो ऐनहरू बनिरहेको छ, बनिसकेको अवस्था छैन।
होइन, कसरी कस्तो ऐन, मतलब कस्तो ऐन बनिरहेको छ? जब तपाईँ भन्नुहुन्छ प्रदेशलाई अधिकार सम्पन्न बनाउनु छ भने त्यो अधिकार पनि त प्रदेश सरकारलाई हुनु पर्यो नि। त्यो त बनाउने कसरी बनाउने, प्रहरीलाई कसरी राख्ने भन्ने चाहिँ त्यो प्रदेश सरकारले गर्ने निर्णयमा तपाईँको चाहिँ नि उनीहरूको प्रहरी ऐनले भनेर हुँदैन। सङ्घीय सरकारले उ गरेर एउटा चाहिँ नि जुन नीति बनिसकेको छ, संविधानमा बनिसकेको छ, त्यसलाई कार्यान्वयन गरिकन तपाईँको चाहिँ नि प्रदेश सरकारलाई पूर्ण अधिकार दिनु पर्यो कि प्रदेश सरकारले पनि आफ्नो प्रहरीहरू चाहिँ नि राख्न पाउनुपर्छ भनेर। यसमा नेपाल प्रहरीले गर्ने होइन, नेपाल सरकारले उ गरेर तपाईँको प्रदेश सरकारलाई चाहिँ नि त्यो चाहिँ नि अधिकार प्रत्यार्जन गर्नु पर्यो कि तपाईँले पनि चाहिँ नि मधेस 2 नम्बर प्रदेशले पनि आफ्नो प्रहरी आफै राख्न पाउनुपर्छ भनेर।
अन्तमा राजेश मानजी, अब जस्तै कि यो वाम एकता भइसकेपछि नेकपा केन्द्रित एकीकृत नेकपा माओवादी र नेकपा एमाले एक पार्टी भइसकेपछि प्रदेश 2 को, खास गरेर प्रदेश 2 को सरकारको भविष्यहरूमा कुराहरू आइरहेको छ। के छ भविष्य? प्रदेश नम्बर 2 को सरकारको भविष्य लामो छ? तत्कालै त्यस्तो ढल्ने कुनै सम्भावनाहरू देखिन्छ?
त्यस्तो केही कुरो म देख्दिनँ। हेर्नुहोस् कि त्यो 2 नम्बर प्रदेशको सरकारमा चाहिँ नि अहिले केही मतलब त्यस्तो ढल्ने भन्ने कुरो केही देख्दिनँ। अब फोरम नेपाल सरकारमा जानुभएको छ, अब उहाँलाई मधेसमा राजनीति गर्नु छैन भने उहाँहरू वामसँग मिलेर प्रदेश नम्बर 2 मा सरकार बनाउनुहुन्छ होला मेरो बुझाइमा। तर मलाई लाग्दैन फोरम नेपालले पनि मधेसीहरूको साथ छोडेर चाहिँ नि राजपा नेपाललाई चाहिँ नि हटाएर वाम गठबन्धनसँग 2 नम्बर प्रदेशमा सरकार बनाउँछन् भनेर। त्यसर्थ म एकदम निश्चित छु राजपा र फोरमको चाहिँ नि 2 नम्बर प्रदेशमा चाहिँ नि गठबन्धन अहिले चल्छ।
राजेश मानजी, धेरै धेरै धन्यवाद। यहाँ व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि। अन्तमा केही हाम्रो दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ?
म खास गरी मधेसी जनतालाई यही कुरा भन्न चाहन्छु कि कम्तीमा चाहिँ नि प्रदेश सरकार होस्, स्थानीय निकायको सरकार होस् अथवा स्थानीय नेता होस्, उहाँहरूले कुनै कार्य गलत गर्नुहुन्छ भने त्यसको चाहिँ नि हाम्रो मधेसीहरूले चाहिँ नि विरोध गर्ने बानी बसालौँ र गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ भन्ने त्यो आत्मविश्वास सबै हामी मधेसीमा ल्याउनु पर्यो भन्ने चाहिँ नि म यही कुरो उहाँहरूमा निवेदन गर्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। हाम्रो यो कार्यक्रम तपाईँ हेरिदिनु भयो nepalpostdaily.comमा र सिधै हाम्रो युट्युब च्यानलमा, nepalpostdaily.comको युट्युब च्यानलमा पनि यो कार्यक्रम तपाईँ हेर्न सक्नुहुन्छ। र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव पनि दिनुहोला र हाम्रो पेजलाई कृपया सब्सक्राइब पनि गरिदिनुहोला। अहिलेको लागि हाम्रो आजको यो विशेष कुराकानी यहीँ सकिन्छ। हस् त, नमस्कार।